परमेश्वरले हामीलाई पवित्रताको निम्ति बोलाउनु भएको छ अथवा पवित्र जीवन जिउनको लागि हामीलाई बोलाउनु भएको छ भन्ने विषयमा हामी हेरिरहेका छौँ। र हिजोको दिनमा हामीले तीनवटा सेसनहरू सकाएका छौँ। र पहिलो सेसनमै हामीले यो कुरा हेरेका थियौँ कि परमेश्वरले तपाईँ र मलाई पवित्र जीवन जिउनलाई बोलाउनु भएको छ। तपाईँ र मलाई दिनुभएको उहाँको बोलावट चाहिँ हाम्रो पवित्र जीवन हो। पवित्रतामा बढ्नको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छ। पवित्रतामा बढ्नको लागि हामीलाई धेरै पटक पापले बाधा दिँदछ र हामीलाई पवित्रतामा बढ्नको लागि बाधा दिने पापहरूमध्ये सबैभन्दा चुनौतीपूर्ण पाप चाहिँ यौन अनैतिकता र यौन अशुद्धता हो। विशेष गरी हामी जवानहरूको निम्ति यो एकदमै चुनौतीपूर्ण कुरा हो। हामीलाई पवित्रतामा बढ्नको लागि धेरै पटक अहिलेको संसार र समाज र अहिलेको टेक्नोलोजीको प्रभावको कारणले गर्दाखेरि अझै यो विषय चाहिँ एकदमै चुनौतीपूर्ण हुँदै गइराखेको छ। यस कारणले आजको दिनभरि नै हामी यौन शुद्धताको विषयमा र यौन पवित्रताको विषयमा हामी हेर्नेछौँ। र आजको दिन हामी यो सेसनमा विशेष गरी अविवाहित जवान भाइ बहिनीहरूले आफ्नो जीवनमा यौन शुद्धता कायम गर्ने विषयमा हामीले हेर्नेछौँ। यौन पापको विषयमा अहिले हामीलाई हिजो आज जस्तो लाग्छ, तर यो यौन पाप धेरै पुरानो पाप हो। हामीले बाइबलमा हेर्छौँ भने पुरानो करारमा सुरुवातदेखि नै हामी यौन पाप र यौन अनैतिकताका कुराहरू अभिलेख भएका हामी प्रशस्तै घटनाहरू पाउँदछौँ। पुरानो करारका मानिसहरूको समयमा अथवा बाइबलका मानिसहरू जिराखेको समयमा त्यहाँनिर परमेश्वरले पटक पटक उनीहरूलाई व्यभिचार र यौन अनैतिकताको विषयमा उहाँले चेतावनी दिनुभएको थियो। किनकि उनीहरू बसेको समाज, उनीहरू बसेको पृष्ठभूमि हामी हेर्छौँ भने त्यहाँनिर पनि यी कुराहरू, यी यौनका कुराहरू प्रशस्तै थिए भन्ने कुरा हामी बाइबलमा पाउँदछौँ। हामी त्यो बेला हेर्छौँ भने त्यति बेला चाहिँ पेसागत वेश्या एकदमै वैधानिक थियो। हामी याकुबको छोरा यहुदाको केसमा हामी हेर्छौँ भने त्यति बेला चाहिँ वेश्या कहाँ जाने र सम्बन्ध राख्ने कुराहरू समाजमा स्वीकार्य र एकदमै त्यति बेलाको यो व्यापारिक कुराहरू जस्तो हामी देख्छौँ, देह व्यापारको कुराहरू पाउँदछौँ। अनि हामी हेर्छौँ भने त्यति बेला अन्य जातिहरूमा त्यहाँनिर चाहिँ विशेष गरी मन्दिरहरूमा वेश्याहरू बस्ने प्रचलन थियो, त्यसलाई टेम्पल प्रोस्टिट्युट भन्छ। अनि विशेष गरी मन्दिरमा बसेका कन्याहरूसँग सम्बन्ध राख्यो भने पवित्र भइन्छ भन्ने यस्ता धारणाहरू त्यति बेलाका बाइबलीय मानिसहरू जिएको वरिपरि प्रशस्तै थियो। अनि मूर्ति पूजा र यौन अनैतिकता सँगसँगै भएका कुराहरू हामी पाउँछौँ। प्रस्थानको पुस्तक 32 अध्यायमा हेर्छौँ भने त्यहाँनिर उनीहरूले चाहिँ इजरायलीहरूले मूर्ति बनाएको छ, पूजा गरेको छ र उनीहरूले मोज मजा गरे भनेको छ, तर त्यहाँ यौन अनैतिकताका कुराहरू उनीहरूले गरेको छ। गन्ती 25 अध्यायमा हामी हेर्छौँ भने गन्ती 25 अध्यायमा मूर्ति पूजा सँगसँगै त्यहाँनिर चाहिँ फेरि हामी व्यभिचारका कुराहरू पनि पाउँदछौँ। अनि आफ्नै पत्नीको दासीसँग एकदमै वैधानिक रूपमा सम्बन्ध राख्न सक्ने खालको कुराहरू हामी पुरानो करारमा पाउँछौँ। राजाहरूले धेरै पत्नी र उपपत्नीहरू राख्ने विषयमा पनि हामी पाउँछौँ। सहजै स्वीकार्य हुने कुराहरू हामी बाइबलमा भेटाउँदछौँ। बाइबलका मानिसहरू, बाइबलको समयमा जिउने मानिसहरू पक्कै पनि उनीहरू सजिलो समयमा जिएका थिएन। उनीहरूको लागि पनि यी कुराहरू एकदमै चुनौतीपूर्ण थियो। यस कारणले बाइबलमा यो विषयमा के गरिएको छ, पटक पटक चेतावनी दिएको छ। यो पापको विषयमा धेरै पटक बाइबलमा कुरा गरिएको छ। र आज हामी हेर्छौँ भने आज हामी जुन समाजमा, समुदायमा बसिरहेका छौँ र हाम्रो वरिपरि पनि यो यौनका कुराहरू चाहिँ एकदमै सहज र सजिलो भएको र सामान्य बनेको हामी पाउँदछौँ। तपाईँहरूलाई मैले 2023मा एउटा कलेजले 415जना विद्यार्थीहरूको बिचमा गरेको अनुसन्धानको डाटालाई प्रस्तुत गर्न चाहन्छु। 2023 सालमा एउटा कलेजले, म त्यो कलेजको नाम लिन चाहिनँ, तपाईँले नेटमा खोज्नुभयो भने पाउनुहुन्छ। 415जना विद्यार्थीको बिचमा गरेको अनुसन्धान अनुसार 61.7% विद्यार्थीहरूले डेटिङको अनुभव गरिसकेका थिए। अनि 21.2%ले विवाहपूर्व यौन सम्बन्ध राखिसकेका थिए र त्यसमध्ये यो 21.2% मध्ये 76.1% चाहिँ 20 वर्षको उमेर पुग्नुभन्दा अगावै यौन सम्बन्ध राखेको कुराहरू हामी पाउँदछौँ। 13.7% गर्भपतन गरेको तथ्याङ्कहरू भेटाइएको छ। र यो तथ्याङ्कमा मलाई सबैभन्दा चाखलाग्दो र सबैभन्दा ध्यान दिनुपर्ने अर्को एउटा डाटा पनि मैले भेटाएँ र यो तथ्याङ्कमा यसको मुख्य कारणहरू उल्लेख गरेको छ। विवाह पूर्व यसरी यौन सम्बन्ध राखेका मुख्य कारणहरूमा ती व्यक्तिहरूले यसरी बताएका थिए। एउटा तीव्र चाहना, तीव्र यौन चाहना, दोस्रो उत्सुकता, यो के रहेछ, कस्तो हुँदो रहेछ भन्ने कुरा उत्सुकताको कारणले, अर्को प्रेम सम्बन्धलाई निरन्तरता राख्न, रिलेसनसिपलाई कन्टिन्यू गर्नको लागि यसो गरेको थिए भन्ने मानिसहरू पनि थिए। र अरू चाहिँ साथीहरूको दबावको कारणले यस्ता कुराहरूमा फसेको कुराहरू बताइएको छ। यो तथ्याङ्क हेर्दा सानो छ, जम्मा 415 जना विद्यार्थीको बीचमा गरेको तथ्याङ्क हो। सायद यो तथ्याङ्क ठाउँ अनुसार फरक हुनसक्छ, कुनै ठाउँमा योभन्दा ज्यादा पनि हुनसक्छ, कुनै ठाउँमा योभन्दा अलिकता कम पनि हुनसक्छ। तर निष्कर्ष यही हो कि हामी यो यौनले भरिएको संसारबाट अछुतो छैन। सदोम र गमोरा तपाईँ र मेरो आसपास नै छ। यस कारणले गर्दाखेरि हामी यो परिवेशमा अबको जवानहरू हामी पवित्रतामा बढ्नको लागि, पवित्रतामा जिउनको लागि हामीलाई बोलाइएको छ। यसकारण आजको यो पहिलो सेसनमा विवाह पूर्व यौन पवित्रतालाई कायम गर्ने विषयमा म तीनवटा बुँदाहरू बताउन चाहन्छु, अथवा तीनवटा बुँदाहरूमा हामी कुराकानी गर्नेछौँ। पहिलो बुँदा, यौन पवित्रता अति आवश्यक छ। यौन शुद्धता अथवा यौन पवित्रता अति नै आवश्यक कुरा हो। दोस्रो कुरा हामी हेर्छौँ कि यौन पवित्रता वा शुद्धताका अवधारणाहरू अथवा यौन शुद्धता के के कुरामा शुद्ध हुनुपर्छ, यसको धारणाहरू के हुन्छ त, यसको अवधारणाहरू के हुन्छ, आस्पेक्ट हामी भन्छौँ अङ्ग्रेजीमा। हामी यौन पवित्रताका अवधारणाहरू हेर्नेछौँ। र तेस्रोमा हामी राजा दाउदको पतनबाट सिक्नुपर्ने पाठ हामी छोटकरीमा अन्तमा हामीले हेर्नेछौँ। र यी तीनवटा मध्ये हामी पहिलो बुँदामा जानेछौँ। पहिलो कुरा हेर्नेछौँ, यौन पवित्रता अति आवश्यक छ। जवानहरू, विशेष गरी म केही समय अविवाहित जवानहरूलाई जोड दिन चाहन्छु। हुन त यो सबै जवानमा लागू हुन्छ। यौन शुद्धता कायम गर्ने कुरा केवल विवाह नभएकाहरूले मात्र होइन, विवाह भएकाहरूले पनि कायम गर्नुपर्छ। त्यसको बारेमा हामी विवाहितहरूको लागि हामी आजको तेस्रो सेसनमा बढी जोड दिनेछौँ। तर अघिल्लो दुईवटा सेसन विशेष गरी तपाईँहरू अविवाहित जवानहरूको निम्ति हुनेछ। र यहाँनिर हामी पहिलो कुरा हेर्नेछौँ, अविवाहित जवानहरूले यौन शुद्धता अथवा यौन पवित्रता कायम गर्नको लागि अथवा गर्ने विषयमा हामी पहिलो कुरा हेर्नेछौँ कि यौन पवित्रता अति आवश्यक छ। यो अर्जेन्सी हो, यो अति आवश्यक कुरा हो। यो भए नै हुन्छ, नभए नै हुन्छ। कहाँ आजकलको समयमा यस्तो हुन्छ र, कहाँ हुन सक्छ र भन्ने खालको कुरा होइन। क्रिस्चियनको लागि, विश्वासीको लागि, विश्वासी जवानहरूको लागि यौन पवित्रता अति नै आवश्यक कुरा हो। यौन परमेश्वरले विवाहभित्र सिर्जना गर्नुभएको, विवाहभित्र राख्नुभएको अति सुन्दर र पवित्र कुरा हो। यो बहुत आनन्दमय कुरा हो। तर जब यसलाई हामीले विवाहको दायराबाट बाहिर निकाल्छौँ, विवाहको त्यो घेराबाट बाहिर निकाल्छौँ, तान्छौँ, त्यसपछि के हुन्छ? यो सुन्दर र पवित्र कुरा चाहिँ एकदमै दुःखलाग्दो, अपवित्र, अशुद्ध र यसले अन्तत मानिसलाई पापको दलदलमा पुर्याउने कुरा बन्दछ। यस कारणले गर्दाखेरि हामीले यो मानसिकता राख्नु हुँदैन कि चाहिँ यौन चाहिँ गलत हो। होइन, यौन पवित्र कुरा हो, तर यौन चाहिँ विवाहको लागि मात्र अथवा विवाहभित्र मात्र पवित्र कुरा हो, किनकि परमेश्वरले यो विवाहभित्र मात्र राख्नु भएको छ। तर हामी अविवाहित जवानहरू, तपाईँ जतिजना हुनुहुन्छ अविवाहितहरू, तपाईँले यो बुझ्नुपर्छ कि तपाईँलाई तपाईँको विवाह नहुँदासम्म परमेश्वरले तपाईँलाई यौन शुद्धता कायम राख्नको लागि आज्ञा गर्नुभएको छ। आउनुहोस्, हामी बाइबलका केही पदहरू हेर्नेछौँ जहाँ यौन शुद्धता कायम राख्नको लागि परमेश्वरले आज्ञा दिनुभएको छ र यौन पापको विषयमा परमेश्वरले चेतावनी दिनुभएको छ। पहिलो थेसलोनिकी 4 अध्यायको 3 पदमा तपाईँ हेर्नुहोस्। पहिलो थेसलोनिकी 4 अध्याय 3 पदमा यहाँनिर पावल भन्छ किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। यहाँनिर परमेश्वरले के भन्नुहुन्छ? पावलले के भन्नुहुन्छ? परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण हो। परमेश्वरको इच्छा के हो हाम्रो जीवनमा? पवित्रीकरण। धेरैले अरू धेरै कुराहरू बताउँछ है, तर याद गर्नुहोस्, परमेश्वरको पहिलो इच्छा हाम्रो जीवनमा हाम्रो पवित्रीकरण हो। यहाँनिर चाहिँ पवित्रीकरणको कुरा गरिएको छ। परमेश्वरको इच्छा तपाईँ र मेरो पवित्रीकरण हो। अब यो पवित्रीकरण चाहिँ फेरि व्यभिचारबाट अलग बस्ने कुरासँग प्यारालल छ, समानान्तर छ। यहाँनिर भनेको छ त्यो पवित्रीकरण के हो? सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस्छ। यसको मतलब परमेश्वरले तपाईँ र मलाई पवित्रतामा बढेको चाहनुहुन्छ, उहाँको इच्छा हो र हामी पवित्रतामा बढ्नको लागि हामी व्यभिचारबाट अलग बस्नुपर्छ। हामीलाई यो आज्ञा गरिएको छ, यो परमेश्वरको इच्छा हो। प्रिय हो, यो तपाईँले बुझ्नुपर्छ। परमेश्वरले जसले तपाईँलाई बनाउनु भयो, तपाईँलाई उद्धार दिनुभयो, तपाईँलाई पापबाट निकाल्नुभयो, तपाईँको निम्ति आफ्नो पुत्रलाई कलवरीको क्रुसमा अर्पण गर्नुभयो, उहाँको इच्छा यही हो कि तपाईँ पवित्रतामा बढ्नु भएको छ। तपाईँ पवित्रतामा बढ्नको लागि तपाईँ व्यभिचारका कुराहरू, यौन अशुद्धताका कुराहरूदेखि अलग बस्नुपर्छ। दोस्रो तिमोथी 2:22 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ जवानीका अभिलाषाहरूलाई त्याग भनेर भनेको छ। तर यसलाई हामी अझै शाब्दिक अर्थमा पढ्ने हो भने जवानीका अभिलाषाहरूदेखि भाग भन्ने हामी पाउँछौँ। फ्ली, भाग। यो यस्तो पाप हो जुन पापदेखि हामी भाग्नुपर्छ, टाढा हुनुपर्छ। यो पाप यस्तो होइन कि हामी कति नजिक जान सक्छौँ, उसको नजिक कति नजिक गएर पनि गएर म जोगिन सक्छु भन्ने कुरा होइन। जति सक्छ टाढा भाग्ने कुरा हो यौन पाप र यौन अशुद्धता भनेको। यसकारणले यहाँनिर जवानीका अभिलाषादेखि भाग भनेर पावलले तिमोथीलाई बताएको कुरा हामी पाउँछौँ। कलसी 3 अध्यायको 15 पदमा हेर्नुभयो भने त्यहाँनिर यसरी लेखिएको छ, यसकारण तिमीहरू जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। केलाई मार्ने? व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यी सबै कुरालाई मार भनेर आज्ञा दिएको छ। अनि यहाँनिर यो मार भन्ने शब्द तपाईँले हेर्नुभयो भने यो मार भनेको चाहिँ उसको अधीनतालाई तोड, उसको पावरलाई, उसको अधीनतालाई तोड, ऊदेखि अलग हौ, ऊदेखि टाढा हौ भनेर यहाँनिर बताएको छ। किन टाढा हुने? तपाईँले यहाँनिर अन्तमा यो पदमा हेर्नुहोस् त, यी सबै कुरालाई मूर्ति पूजासँग जोडिएको छ। यी सबै कुरालाई मूर्ति पूजासँग जोडिएको छ। प्रिय, हामी भन्छौँ, हामी त कहाँ मूर्ति राख्छौँ र घरमा, हामी त क्रिस्चियन भयो, कहाँ मूर्ति पूजा गर्छौँ र हामीले त। प्रिय, यी कुराहरू पनि मूर्ति पूजाहरू हुन्। मूर्ति पूजाका धेरै प्रकारका केहरू हुन्छ, त्यसको परिकारहरू हुन्छ, त्यसको रूपहरू हुन्छ। यस कारणले गर्दाखेरि यहाँनिर भनेको छ, यस्ता कुराहरूदेखि व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभलाई तिमीहरू के गर, मार। के हो यो? मूर्ति पूजा हो। पहिलो कोरिन्थी 6:15 पदमा हामी हेर्छौँ भने त्यहाँनिर अझै गम्भीरता, तपाईँले यो पदहरूलाई हेर्दै आउनुभयो भने यहाँनिर मैले तपाईँहरूलाई गम्भीर, अझै गम्भीर, अझै गम्भीरतर्फ दोहोऱ्याउँदैछु। पहिलो कोरिन्थी 6 अध्यायको 15 पदमा त्यहाँनिर भन्छ, जो ख्रीष्टका शरीरका अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग नतुल्याओ भनेको छ। हामी विश्वासीहरू, तपाईँ र म ख्रीष्टमा विश्वास गरेका छौँ भने हामी ख्रीष्टका अङ्गहरू हौँ, ख्रीष्टका अङ्गहरू हामी भएका छौँ। अनि जब हामी यस्ता पापहरूमा आफूलाई लैजान्छौँ, हामीले ख्रीष्टका अङ्गलाई अशुद्ध कुरामा लैजाँदैछौँ। यस कारणले यहाँनिर एकदमै ठुलो चेतावनी दिएको छ कि ख्रीष्टका अङ्गहरू लिएर तिनलाई वेश्याका अङ्ग तुल्याउँ भनेर यहाँनिर प्रश्न गरेको पाउँदछौँ। अनि त्यसपछि पहिलो कोरिन्थी 6:9 पदतिर फेरि फर्केर हामी हेर्छौँ भने यहाँनिर चाहिँ यो पापको गम्भीरतालाई अझै प्रगाढ, अझै गम्भीरताको रूपमा पावलले बताउँछन्। पावल भन्छन्, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। यो शब्द ध्यान दिनुहोस्, धोका नखाओ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू परमेश्वरको राज्यको हकदार हुने छैन। हेर्नुहोस् त यहाँनिर के भनेको छ, यस्ता यौन अनैतिक कुरामा रहिरहने, जिरहने मानिसहरू, यौन अशुद्धतामा रहिरहने मानिसहरू, उनीहरू स्वर्गको राज्यका हकदार हुँदैनन्। यहाँनिर धोका नखाओ भन्ने शब्दलाई याद गर्नुहोस्। संसारले धोका दिन्छ है, शैतानले धोका दिन्छ है, तपाईँलाई संसारले के गर्छ, भर्म्याउँछ है। यी सबै कुरा ठिकै हुन्, पच्छ त, अब त समाजले पच्नै भइसकेको छ त, धोका नखानुहोस्, धोकामा नपर्नुहोस् जवानहरू। यी सबै कुरा गर्नेहरू स्वर्गको राज्यका हकदार हुँदैनन् भनेर बाइबलले बताउँछ। मैले यहाँनिर केही पदहरू मात्रै ल्याउन सकेँ, मैले समयको अभावको कारणले गर्दाखेरि। तर तपाईँले बाइबल पढ्नुहोस्, उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म पढ्नुहोस्, यौन पापको विषयमा बाइबलले धेरै कुरा बताएको छ, धेरै कुरा उल्लेख गरेको छ। अनि हामी यहाँनिर जुन पदहरू हेऱ्यौँ, यी पदहरूमा हामी के हेरेका छौँ भन्दाखेरि यसको गम्भीरतालाई हामीले बिस्तारै हेरेका छौँ। सुरुमा के गरेको छ, व्यभिचारबाट अलग बस भनेको छ, त्यसपछि भाग भनेको छ, त्यसपछि मार भनेको छ, त्यसपछि ख्रिस्टका अङ्गहरूलाई लिएर वेश्याको अङ्ग किन तुल्याउने भनेको छ, त्यसपछि स्वर्गको राज्यको हकदार हुँदैनन् भनेको छ। यो गम्भीर पाप, यौन अशुद्धता, यौन अनैतिकता, यो सामान्य कुरा होइन प्रियहरू, यो गम्भीर पाप हो। समाजले पचाउला, समाजले सामान्य लिला, तपाईँको साथीभाइहरूले सामान्य लिनुहोला, तर परमेश्वरले यो कुरालाई सामान्य लिनुहुन्न। परमेश्वरले बाइबलमा पटक पटक यौन पापको विषयमा उहाँले किन कुरा गर्नुभएको छ? किनकि परमेश्वरलाई थाहा छ कि हामी त्यो यौन पापमा गिर्न सक्छौँ, हामी फस्न सक्छौँ। यो परमेश्वरलाई थाहा छ, हामी गिर्न सक्छौँ, यो सम्भाव्यता हामीसँग छ। यसकारण परमेश्वरले बारम्बार हामीलाई चेतावनी दिनुहुन्छ। विश्वासीलाई पनि यस्तो भन्नुपर्छ र? प्रियहरू, विश्वासीसँग पनि पाप गर्ने क्षमता छ है। यदि हामी आत्मिक रूपमा कमजोर हुन्छौँ र हामी आत्मिक रूपमा सुक्खा मरुभूमिको जीवन जिउँदै गर्दाखेरि सजिलै पापमा हामी फस्न सक्छौँ। कहिलेकाहीँ हामीलाई भन्ला, ओ म त कहाँ, म त बलियो छु, म त आत्मिक छु भन्ने जस्तो लाग्ला, तर हामी गिर्न सक्छौँ। यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई चेतावनी दिनुभएको छ। अर्को कुरा, परमेश्वरले किन पटक पटक यो पापको विषयमा कुरा गर्नुभएको छ? किनकि परमेश्वरले यो पापलाई गम्भीर लिनुहुन्छ। उहाँले अरू पापलाई गम्भीर लिनुहुन्न भन्न खोजेको होइन, सबै पापलाई उहाँले गम्भीर लिनुहुन्छ, तर यो पटक पटक यो कुरालाई उहाँले उल्लेख गरिराख्दाखेरि यो अत्यन्तै सजिलै हामीलाई फसाउने पाप पनि हो र परमेश्वरले यसलाई अत्यन्तै गम्भीर पनि लिनुहुन्छ। यसकारण हामी जवानहरू, यौन पवित्रता तपाईँ र मेरो लागि एकदमै आवश्यक छ। अविवाहित भाइ बहिनीहरू, यौन शुद्धता, यौन पवित्रता तपाईँको लागि अत्यन्तै आवश्यक छ। यदि तपाईँले आफूलाई ख्रिस्टको जन भन्नुहुन्छ, यदि तपाईँ आफूले आफूलाई विश्वासी भन्नुहुन्छ भने तपाईँले यौन अशुद्धतासँग सम्झौता गर्न मिल्दै मिल्दैन। अलिकता त हुन्छ नि, केही हुँदैन नि भनेर भन्न मिल्दै मिल्दैन। हामी साँच्चै नै ख्रिस्टका शरीरका अङ्गहरू हौँ भने हामीले त्यो अङ्गको शुद्धतालाई कायम राख्नु जरुरी हुन्छ। यस कारणले गर्दाखेरि हामीले यौन पवित्रता कायम गर्नु अत्यन्तै आवश्यक छ। तपाईँहरू संसारका विचारहरूदेखि होसियारी हुनुहोस्। तपाईँ र म बस्ने समाज, तपाईँ र म बस्ने ठाउँहरू यस्तो छैन। आजभोलि यस्तो पनि भन्न थालिसक्यो, घाँस, बाँस र कपास जस्तै यौन पनि आधारभूत आवश्यकताको रूपमा लिनुपर्छ र सजिलै जहाँ पनि उपलब्ध हुनुपर्छ। कति विकसित देशहरूमा यो कुरा सजिलै उपलब्ध होस् भनेर वैधानिक रूपमा वेश्यालयहरू पनि बनाइसकेको छ। ठुल्ठुला वेश्यालयहरू छ जहाँ मानिसहरू स्वतन्त्र रूपमा आफ्ना यौन अभिलाषाहरूलाई पैसा तिरेर पुरा गर्न पाउँछन्। जसरी घाँस किन्न पाउँछ, जसरी बाँस किन्न पाउँछ, जसरी कपास किन्न पाउँछ, अनि किनेर यौन चाहनाहरूलाई परिपूर्ति गर्ने सो अधिकार पाउनुपर्छ भन्ने अवधारणा आइरहेको छ। तपाईँ र म यस्ता विचारहरूदेखि बचौँ प्रियहरू। पावलले भन्छ कि कामुकताले जल्नुभन्दा विवाह गर, वेश्यालय जाऊ भन्दैन, पैसा तिरेर ती सन्तुष्टि उपलब्ध अथवा हासिल गर भन्दैन पावलले। अथवा चाहिँ पावलले इन्टरनेट अथवा चाहिँ अरू कुनै उपायहरू, अप्राकृतिक उपायहरू अपनाऊ भन्दैन पावलले। पावलले के भन्छ? यदि यौन चाहनालाई परिपूर्ति गर्ने हो भने त्यो चाहिँ इन म्यारिज, विवाहभित्र मात्र हुनुपर्छ। यसकारणले पावलले धेरै उपायहरू दिएनन्। आज जति डक्टरले दिन्छ, आज जति विज्ञहरूले दिन्छ, आज जति परामर्शदाताहरूले दिन्छ, पावल धेरै सल्लाहहरू दिएन। एउटै कुरा भनेको छ पावलले, विवाह गर। किनकि त्यहाँभित्र मात्र त्यो कुरा पवित्र छ। यस कारणले गर्दाखेरि हामी होसियारी हौँ। हामीले सुन्ने कुराहरू, हामीलाई सिकाइएका कुराहरू, हाम्रो दिमागमा सुस्त सुस्तै इन्टरनेट र मिडियाले घुसाएका कुराहरूदेखि हामी होसियारी हौँ। नेपालमा यी कुराहरू वैधानिक छैन, तर वैधानिक छैन भनेर यी कुराहरूदेखि एकदमै सुरक्षित छ भन्ने होइन। तपाईँहरूले दिनौँ न्युजहरू हेर्नुहुन्छ भने यी कुराहरू प्रष्ट भइराखेको छ। ठमेलका न्युजहरू कति आउँछन् आउँछन्, युट्युबतिर न्युजहरूमा कति आउँछन् आउँछन्। यी अवस्थाहरू, बुटवलकै अवस्थाहरू पनि केही समय अगाडि न्युजमा आएको थियो। प्रियहरू, यी कुराहरू नेपालमा वैधानिक छैन, तर पनि यी कुराहरू खुल्लम खुल्ला भइराखेको छ, तर कसैले हेक्का गर्दैन, किनकि मानिसहरू यी कुराहरूमा लागिरहेका छन्, मानिसहरूले यी कुराहरू खोजिरहेका छन्। र यस्तो पनि कुरा चलिरहेको छ कि पुलिसले गएर रेड मारेर पक्राउनु भन्दा त बरु यसलाई वैधानिक बनाइदिउँ, कर उठाइदिउँ, त्यसपछि देशको लागि पनि ठुलो आम्दानी हुने भयो, आयको स्रोत हुने भयो। यस्ता कुरा भने आउँदैछ। तपाईँ र म बस्ने समाज, तपाईँ र म बस्ने ठाउँ, तपाईँ र मेरो वरिपरिका मानिसहरू कहाँ जाँदैछन्? कतै हामी मरेको माछा जस्तै त्यो बेगमा बग्दै त छौँ कि? हामी होसियारी हौँ। यदि हामी मरेको माछा हो भने बग्छौँ हामी त्यो बेगमा, तर हामी जिउँदो माछा हो भने त्यो बेगको विपरीत हामी भाग्छौँ। यसको मतलब हामी विश्वासी हो भने यस्ता सबै कुराहरूभन्दा विपरीत हामी भाग्छौँ, परमेश्वरको वचनतिर हेर्छौँ। आजभोलि यौन चाहना अति, यौन चाहना अथवा यौन चाहना धेरै हुनुलाई आज रोग भनिदिन्छ, डिजिज हो रे। यस्तो राम्रो राम्रो नामहरू दिएको छ। हर्मोनल डिसअर्डर रे, हैन? त्यसपछि सेक्सुअल डिजायर डिसअर्डर, अनि कसैले काइन्ड अफ हिस्टेरिया, क्या क्या दामी दामी पापको क्या दामी दामी नाम दिएको छ तपाईँ र मेरो संसारले, तपाईँ र मेरो वरिपरि बस्ने मानिसहरूले। प्रिय, बाइबलले यसलाई पाप भन्छ, पाप बाहेक अरू केही पनि भन्दैन। यसको कुनै अरू नाम छैन, यो कुनै रोग होइन, पाप हो, पाप। यसकारण हामी यस्ता विचारहरूदेखि हामी होसियारी हौँ। संसारले पापलाई सुन्दर बनाइदिन्छ, पापलाई सुन्दर नाम दिन्छ, पापलाई पुरा सजाएर एकदम सुन्दर बनाएर तपाईँको अगाडि प्रस्तुत गर्छ। तपाईँहरू होसियारी हुनुहोस्, तपाईँहरू होसियारी हुनुहोस्। गोप्य भएसम्म राम्रै कुरा हो, कसैले थाहा पाउँदैन, एकदम सेक्रेट हो। कहाँ के हुन्छ र, थाहा पाए पो हुने कुरा हो र, कसैले देखे पो हुने कुरा हो र, नदेखेसम्म त केही हुँदैन। कता कता त्यो आवाजहरू तपाईँको कानतिर आएको छ कि, या त तपाईँहरूको साथीहरूले भनेको सुन्नुभएको छ कि, यसको लागि पनि विवाह कुर्नुपर्ने, यसको लागि पनि विवाहसम्म कुर्नुपर्ने, 25 वर्षसम्म कुर्नुपर्ने, यसको लागि नै विवाह गर्नुपर्छ र, लिभिङ टुगेदर होइन, यसको लागि नै विवाह गर्नुपर्छ र। प्रियहरू, यस्ता कुराहरूदेखि होसियारी हुनुहोस्। यी सबै कुराहरू चाहिँ पापका कुराहरू हुन्। यी सबै कुराहरूबाट शुद्ध रहनलाई तपाईँ र मलाई भनेको छ। यसकारण मैले पहिलो बुँदामा के भनेको छु, यौन पवित्रता अति आवश्यक कुरा हो, किनकि यो परमेश्वरको आज्ञा हो। भनेपछि दोस्रो कुरा, तपाईँ र म बस्ने समाज एकदमै भ्रष्ट छ र त्यो भ्रष्ट समाजको बीचमा हामीले यौन शुद्धतालाई कायम गर्न अति नै आवश्यक छ। आउनुहोस्, हामी दोस्रो बुँदामा जानेछौँ। त्यसो भए यौन शुद्धताका अवधारणाहरू के हुन् त? कस्ता कस्ता कुरालाई हामी यौन पाप भन्ने र कस्ता कस्ता कुराहरूबाट हामी शुद्ध हुनु चाहिँ यौन शुद्धता हो त भन्ने कुरा हामी हेर्नेछौँ। यौन पवित्रता वा शुद्धताका अवधारणाहरू कलसी 3 अध्यायको 5 पदमा आउनुहोस्। कलसीको पुस्तक 3 अध्याय 5 पदमा, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो भनेको छ। अब यहाँनिर हामीले यौन पवित्रता वा शुद्धताका तीनवटा अवधारणाहरूलाई हेर्नेछौँ। पहिलो अवधारणा काम अथवा व्यवहार। हामी काम वा व्यवहारमा हामी यौन पवित्रता कायम राख्नु जरुरी छ। अब तपाईँले यहाँनिर यो सूचीमा हेर्नुहोस् त, यहाँनिर व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ भनेको छ। यो सूचीको पहिलो शब्द ख्याल गर्नुहोस्, व्यभिचार भन्ने शब्द। यो शब्द चाहिँ ग्रिक शब्द पोर्नोसबाट आएको। अनि यो ग्रिक शब्द पोर्नोसको अर्थ चाहिँ यौन अनैतिकता हो अथवा चाहिँ यौन सम्बन्धी सम्पूर्ण अशुद्धताका कुराहरूलाई बताउँछ। यो एकदमै जर्नल अथवा चाहिँ एकदम सबै प्रकारका यौन कार्यहरूलाई, यौन अशुद्धताहरूलाई जनाउने शब्द हो। यसकारणले यसले हामीलाई के गर्छ भन्दाखेरि यौन अनैतिकताका कामहरूको विषयमा कुरा गर्दैछ। यसकारणले पहिलो यौन पवित्रता वा शुद्धताको अवधारणा भनेको हाम्रो काम र व्यवहार हो। तपाईँ र मैले हाम्रो हात खुट्टाहरूले, हाम्रो शरीरले के गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामीले यौनका कुरासँग हाम्रो काम र व्यवहार कस्तो छ भन्ने कुरा हो। र तपाईँले यो शब्दलाई अझै ध्यान दिनुभयो भने यसले केवल यौन सम्बन्ध राख्नु अथवा गलत प्रकारले शारीरिक सम्बन्ध राख्नुलाई मात्र यौन अशुद्धता भन्दैन। यो व्यभिचार भन्ने शब्दले केवल शारीरिक सम्बन्धलाई मात्र बताउँदैन, यसले हर प्रकारको अवैधानिक यौन कार्यहरूलाई बताउँदछ। यस कारणले गर्दाखेरि तपाईँ यहाँनिर होसियारी हुनुहोस्। तपाईँले यसो नभन्नुहोस्, म त कहाँ यस्तो सम्बन्ध त म राखेको छैन, म त यी कुराहरूदेखि पर छु। तर तपाईँले आफ्नो यौन चाहनालाई परिपूर्ति गर्नको लागि कतै अप्राकृतिक क्रियाकलापहरू, अप्राकृतिक यौन क्रियाकलापहरू गर्दै त हुनुहुन्न। यो कुरा पनि महत्त्वपूर्ण छ, किन यस शब्दले यो कुराहरू समावेश गर्छ। मास्टरबेसनको कुराहरू तपाईँहरूलाई कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला। हस्तमैथुनको कुराहरू, अश्लील कुराकानी हो, सेक्स च्याट, भिडियो च्याट, यी सबै कुराहरू यौन अशुद्धताका कुराहरू हुन्। यसमा डाइरेक्टली ती दुईजना व्यक्तिहरू शारीरिक रूपमा सहभागी छैनन्, तर यी सबै के हुन्? अशुद्धताका कामहरू हुन्। प्रियहरू, तपाईँहरू यी कुराहरूमा होसियारी हुनुहोस्। टेक्नोलोजी एकदमै डेन्जर छ। यसले हामीलाई सुविधा पनि दिन्छ, तर हामी पापी भएको कारणले यसलाई सुविधाको लागि भन्दा पनि बढी पापको लागि हामी प्रयोग गर्छौँ। आज तपाईँको फोनमा एक क्लिकमा धेरै कुरा आउँछ, धेरै यस्ता सामग्रीहरू आउँछ। तपाईँहरू होसियारी हुनुहोस्। परमेश्वरले यौन चाहनालाई परिपूर्ति गर्नको लागि एउटा प्राकृतिक नियम राखिदिनु भएको छ, त्यो विवाहभित्र छ। त्योभन्दा बाहिर अप्राकृतिक कुराहरू सबै के हुन्? पापहरू हुन्। अप्राकृतिक भनेपछि बुझ्नुहोस् है, जम्मै टेक्नोलोजीले बनाएका कुराहरू। अहिले त अनेकौँ किसिमका कुराहरू आएको छ। कति कुराहरू उच्चारण गर्न पनि लाज लाग्ने कुराहरू छन्। यी सबै कुराहरूदेखि हामी बस्नुपर्छ, यी सबै कुराहरूलाई हामीले मार्नुपर्छ। यस कारणले हामीले यौन पवित्रता र शुद्धताको पहिलो अवधारणा के हेऱ्यौँ? काम र व्यवहारको कुरा हेऱ्यौँ। हाम्रो काम अथवा हामीले गर्ने क्रियाकलाप र हाम्रो व्यवहारहरू। दोस्रो चाहिँ विचारहरूमा, हामी विचारहरूमा पनि यौन पवित्रता र शुद्धतालाई कायम गर्नुपर्छ। यही पदमा हेर्नुहोस्, अर्को शब्द हेर्नुहोस्, व्यभिचारपछि अर्को शब्द अशुद्धता भन्ने शब्द छ। अनि यो अशुद्धता भन्ने शब्द, ग्रिक शब्द जो छ, यसले पापमय विचारलाई पनि समावेश गर्छ। यो अशुद्धता भन्ने शब्दले सेक्सुअल थट्सहरू, सिनफुल थट्सहरूलाई, पापमय विचारहरूलाई पनि समावेश गर्छ अथवा अशुद्ध अभिप्रायहरूलाई पनि जनाउँदछ। यस कारणले गर्दाखेरि हामी म त यस्तो कुनै काम गर्दिनँ, यस्तो कुनै अशुद्ध काम गरेको छैन, यस्तो कुनै कुराहरू गरेको छैन भनेर हामीले भनौँला, तर हाम्रो विचारमा कतै हामी यौन अशुद्धताका कुराहरू गरिरहेका त छैनौँ। हामी होसियारी हुनुपर्छ, यी कुराहरूलाई हामी ध्यान दिनुपर्छ, किनकि हामीलाई बाइबलले केवल क्रियाकलापहरूमा मात्र शुद्धताको माग गर्दैन, तर विचारहरूमा पनि शुद्धताको माग गर्दछ। यस कारणले काममा मात्र होइन, तर हामी विचारमा पनि यौन शुद्धता कायम गर्नु जरुरी छ। मत्तीको पुस्तकमा 5 अध्यायको 27 देखि 28 पदमा तपाईँले त्यहाँनिर हेर्नुभयो भने येशूले व्यभिचारको विषयमा सिकाउनु भएको छ। अनि येशूले भन्नुभयो, तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरेको हुन्छ।
येशू आफैले व्यभिचारको परिभाषा दिनुभएको छ र उहाँले व्यभिचारलाई केवल अवैधानिक अथवा चाहिँ गलत शारीरिक सम्बन्धहरूमा मात्र उहाँले सीमित राख्नुभएको छैन। तर उहाँले के भन्नुभएको छ? यदि कसैले कुनै स्त्रीलाई काम वासनाको दृष्टिले हेर्छ भने, खराब कुइच्छाले हेर्छ भने र उसको दिमागमा, उसको विचारमा उसले खराब कुरा सोच्दछ भने, अनि खराब कुराहरू चाहिँ अरू खराब कुराहरू खेलाइरहन्छ भने त्यो कुरा पनि के हो? व्यभिचार हो। उसले अघि नै के गरिसक्यो? व्यभिचार गरिसक्यो। यसकारणले जवानहरू, तपाईँहरू होसियारी हुनुहोस्। आज यस्ता धेरै सामग्रीहरू छन् जसले तपाईँहरू मलाई विचारमा व्यभिचार गर्नलाई, तपाईँहरू मलाई विचारमा अशुद्ध हुनलाई हामीलाई डोर्याउँदछ। पोर्नोग्राफी, अश्लील फिल्महरू। पावलको समयमा, येशूको समयमा त्यति बेला फिल्म थिएन, त्यति बेला यी सिनेमाहरू बनेका थिएनन्, यो प्रविधि थिएन। यस कारणले त्यति बेला के भनेको थियो भन्दाखेरि कसैलाई खराब दृष्टिकोणले हेऱ्यो भने उसले पहिले नै के गर्छ भन्दाखेरि उसको हृदयमा पाप गरेको हुन्छ। आज तपाईँले शारीरिक रूपमा त्यसरी नहेर्नु होला, तर लुकेर फोनमा ती फोटोहरू, ती भिडियोहरूमा तपाईँले कुन नजरले, कुन सोचले, कुन विचारले हेर्नुहुन्छ? परमेश्वर तपाईँको विचार जान्नुहुन्छ, तपाईँको दिमागमा यहाँ के चलिराखेको छ उहाँ जान्नुहुन्छ, देख्नुहुन्छ। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँबाट हामी कहीँ पनि लुक्न सक्दैन। तपाईँ गोप्य रूपमा आफ्नो कोठामा बसेर आफ्नो मोबाइलमा के हेर्नुहुन्छ? जब तपाईँको फोनमा त्यस्ता तस्बिरहरू आउँछ, तपाईँको दिमागमा के कुरा आउँछ? तपाईँको दिमागमा आएका कुराहरूलाई तपाईँले कसरी समाधान गर्नुहुन्छ? यी कुराहरूमा हामी होसियारी हुनुपर्छ। प्रियहरू, जवानहरू, आज हाम्रो आँखा अगाडि धेरै यस्ता कुराहरू छन्। तपाईँले फेसबुक स्क्रोल गर्नुहोस्, युट्युब स्क्रोल गर्नुहोस्, यी सबै सामग्री बनाउने, यी सबै टेक्नोलोजी बनाउने मानिसहरू सबै व्यापारीहरू। जे कुरा मान्छेलाई लोभ्याउँछ त्यही कुरा के हुन्छ? भाइरल हुन्छ, ट्रोल हुन्छ, त्यही कुरा बारम्बार देखाइदिन्छ। त्यसमाथि अहिले यस्तो मेकानिजम ल्याएको छ कि हाम्रो डिभाइसहरूमा एकचोटि तपाईँले हेर्नुभएको कुरा तपाईँले बिर्सनु होला, तर तपाईँको फोनले बिर्सने छैन, अर्को पटक फेरि तपाईँलाई त्यो कुरा देखाइदिन्छ, बारम्बार पटक पटक त्यो ल्याइदिन्छ। We must be careful, हामी होसियारी हुनुपर्छ। ती सबै कुराहरूले हाम्रो दिमागलाई कता डोर्याउँदैछ, विचारलाई कता डोर्याउँदैछ, हामीले हाम्रो सोचहरूमा के भरिरहेका छौँ, हामी होसियारी हुनुपर्छ। यी कुराहरूमा पनि परमेश्वरले शुद्धता चाहनुहुन्छ, हाम्रो विचारमा शुद्धता चाहनुहुन्छ। यसको मतलब कहिलेकाहीँ त्यस्तो कुराहरू दिमागमा आउँदै आउँदैन, पस्दै पस्दैन, घुस्दै घुस्दैन भन्न खोजेको होइन, तर त्यसलाई तपाईँले पटक पटक सोचिरहनुहुन्छ भने त्यसलाई फ्यान्टसाइजिङ भन्छ। सोचिरहनु, त्यो कुरालाई पटक पटक कल्पना गरिरहनु, these are all sin. यी सबै कुरा पापहरू हुन् प्रियहरू। हामी यी कुराहरूदेखि शुद्ध रहनु जरुरी छ। यो माग परमेश्वरले गर्नुहुन्छ। परमेश्वरले हाम्रो काम र व्यवहारमा शुद्धताको माग गर्नुहुन्छ। परमेश्वरले हाम्रो विचारमा यौन शुद्धताको माग गर्नुहुन्छ। तेस्रो कुरा, परमेश्वरले हाम्रो चाहनामा पनि शुद्धताको माग गर्नुहुन्छ। तपाईँले यो पदमा अझै बाँकी अरू कुराहरू हेर्नुहोस्। यहाँनिर के भनेको छ? हामीले दुईवटा कुरा सकायौँ, व्यभिचार, त्यसपछि अशुद्धता। अब बाँकी शब्दहरू, तीनवटा शब्दहरू यो इच्छासँग अथवा भावनासँग, चाहनासँग सम्बन्धित कुरा छ। कामुकता, खराब इच्छा र लोभ। कामुकता, यौन कामुकता भयो, चाहनाहरू, त्यसपछि खराब इच्छाहरू, लोभहरू, यो हाम्रो चाहना र भावनामा जोडिएका कुरा हो। हाम्रो चाहनासँग, इच्छासँग जोडिएका कुरा। परमेश्वरले हाम्रो इच्छामा पनि शुद्धता माग गर्नुहुन्छ। यौन शुद्धता केवल बाहिरी शारीरिक रूपमा अथवा कामहरूमा मात्र होइन, विचारहरूमा मात्र होइन, तर इच्छा र चाहनाहरूमा पनि परमेश्वरले यौन शुद्धता माग गर्नुहुन्छ। यहाँनिर लोभ भनेको छ नि, यो लोभ भन्ने शब्द तपाईँले यो लोभ गर्नु, अरूको चाह गर्नु जस्तो लाग्छ, तर यहाँनिर भएका अरू सबै शब्दसँग यो शब्द जोड्यो भने खास यो लोभ चाहिँ अरूबाट आफ्नो यौन चाहना परिपूर्ति गर्ने अभिलाषा हो। यो लालसा भन्ने शब्द पनि पाउँछौँ हामीले बाइबलमा, लालसा हो। यस कारणले गर्दाखेरि यी चाहनाहरू, हाम्रो चाहना र भावनाहरूमा पनि परमेश्वरले यौन शुद्धता कायम गरेको उहाँले चाहनुहुन्छ। गलातीको पुस्तकमा हामी हेर्छौँ भने गलाती 5 अध्यायको 16 पदमा त्यहाँनिर चाहिँ यसो भनिएको छ, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर भनेर आज्ञा गरिएको छ। केद्वारा हिँड्ने? पवित्र आत्माद्वारा हिँड्ने। जो हामी साँचो विश्वासी हौँ, हामीले ख्रिस्ट येशूमा विश्वास गरेका छौँ, हामीले उद्धार पाएका छौँ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। हामी पवित्र आत्माको नियन्त्रणमा हिँड्ने हो, तर हामी पापमय लालसाहरूको नियन्त्रणमा हामी हिँड्ने होइन। हाम्रो चाहना र इच्छाले हामीलाई चाहिँ चलाइरहेको हुन्छ प्रियहरू। यदि हाम्रो चाहना र इच्छाहरू अशुद्ध भयो भने त्यसले हामीलाई अशुद्धतातर्फ डोर्याउँदछ। यसकारण हामी होसियारी हुनुपर्छ। गलाती 5:24 त्यहाँनिर पावल भन्छन्, तर तिनीहरू जो ख्रिस्ट येशूका हुन्, ध्यान दिनुहोस् त, तर तिनीहरू जो ख्रिस्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। हामी ख्रिस्टमा भएकाहरू, ख्रिस्टमा विश्वास गर्ने जो हामी ख्रिस्टका हौँ, हामीले के गरेका छौँ? पापमय स्वभावका वासना र लालसाहरूलाई ख्रिस्टसँगै क्रुसमा टाँगिदिएका छौँ। यसकारण तपाईँ र मेरो चाहना र हृदयहरू, तपाईँ र मेरो भावनाहरू, इच्छाहरू पवित्र हुन आवश्यक छ। यस कारणले कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि हामी भाँडाको बाहिर सफा गर्छौँ र भन्छ, हा, शुद्ध छु त, सफा पारेको छु, चट्ट टल्काएको छु त। तर भित्र विचार र इच्छा, विचार र इच्छा, we must watch. हामीले एकदम नजिकबाट त्यसलाई ध्यान दिनुपर्छ, होसियारी हुनुपर्छ। मेरा विचारहरू, मेरा इच्छाहरू, मेरा भावना र चाहनाहरू के भइराखेको छ? र प्रियहरू, अवश्य नै तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँले यी कुराहरूलाई मार्न सक्नुहुन्छ, तपाईँले यी कुराहरूलाई त्याग्न सक्नुहुन्छ, किनकि तपाईँले यी सबै कुरालाई ख्रिस्टसँगै कलवरीको क्रुसमा टाँगिदिनु भएको छ। पोजिसनल्ली हामीले यी कुराहरूलाई ख्रिस्टसँगै टाँगिदिएका छौँ र हामी अभ्यासमा त्यसलाई मार्दै मार्दै हामी जिउँदछौँ। र अवश्य पनि ख्रिस्टको क्रुसमा विश्वास गर्ने र ख्रिस्टको क्रुसको रगत र येशूको रगत र येशूको क्रुसको काममाथि विश्वास गर्नेले यी पापहरूमा विजय हुँदै जान्छ। आमेन। त्यो तपाईँहरू मेरो लागि आशा हो। हामीले यहाँनिर दोस्रो कुरा हामी हेऱ्यौँ कि पवित्र अथवा चाहिँ यौन पवित्रताको अवधारणाहरू के हो। र हामी अन्तमा राजा दाउदको पतनबाट सिक्नुपर्ने पाठ हामी हेर्छौँ। र यो दाउदको जीवनबाट पनि हामीले साँच्ची नै किन यौन पवित्रता हाम्रो जीवनमा कायम राख्नु, यौन शुद्धता कायम राख्नु किन आवश्यक छ त, किन महत्त्वपूर्ण छ त भन्ने कुरा यो घटनाले बताउँछ। म एकदमै डिटेलमा जाने छैन, तर मैले तपाईँहरूलाई यसको सर्वे गराउनेछु। म यसलाई चाहिँ तपाईँहरूलाई मुख्य मुख्य कुराहरूमा लैजानेछु। बुँदा नम्बर 3 चाहिँ हामी राजा दाउदको पतनबाट सिक्नुपर्ने पाठ हेर्छौँ। अनि यो विशेष गरी राजा दाउदको पतन हामी 2 सामुएल 11 अध्यायमा पाउँछौँ। तर म यो घटनामा समय बिताउनुभन्दा अगाडि अलिकता अगाडि पृष्ठभूमितिर फर्किन चाहन्छु। पहिलो सामुएल 16 अध्यायको 5 र 6 पदमा तपाईँ फर्किनुभयो भने यहाँनिर दाउदलाई नियुक्त गर्न परमेश्वरले शमूएललाई पठाउनु भएको घटना हामी पाउँदछौँ। पहिलो सामुएल 16 अध्यायमा हामी यो कुरा पाउँदछौँ। म यसलाई सबै पढ्ने छैन, तर यहाँनिर चाहिँ परमेश्वरले शमूएललाई गएर चाहिँ राजा दाउदलाई अभिषेक गर, यिशैका छोरालाई राजा हुनलाई अभिषेक गर भनेर यहाँनिर चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको छ। अनि 5 पद हेर्नुहोस् त, शमूएल गएका छन् र शमूएलले भने, शान्ति साथ म परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ, तिमीहरू आफू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आऊ। तब तिनले यिशै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए भनेको छ। यहाँनिर यिशै दाउदका बुवा र यिशै र यिशैका छोराहरू भनेको छ दाउदका दाजुभाइहरूलाई यहाँनिर बोलाइएको छ। 6 पदमा तब तिनीहरू आए, तब शमूएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँको अभिषिक्त राजा यिनी नै रहेछन्। कसलाई देखेर? एलियाबलाई देखेर शमूएलले त्यसरी भनेका छन्। 7 पद हेर्नुहोस्, तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। मतलब यहाँनिर परमेश्वरले इजरायलको राजा हुनलाई कसैको हृदय हेरिरहनु भएको छ, कसैको हृदय हेरिरहनु भएको छ। उहाँले रूप होइन, हृदय हेरिरहनु भएको छ। अनि यहाँनिर एक एक गर्दै दाउदका दाजुहरूलाई, यिशैका छोराहरूलाई पालै पालो पालै पालो गरेर ल्याउँछ, तर परमेश्वरले भन्नुहुन्छ होइन, होइन, होइन। अनि त्यसपछि तपाईँको छोराहरू सकियो कि छ अझै? त्यसपछि अन्तमा के गर्छ? दाउदलाई बोलाएको हामी पाउँदछौँ। अनि 12 पद, यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। एउटा मान्छेले देख्ने कुरा हो। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। भनेपछि राजा दाउदलाई परमेश्वरले नियुक्ति गर्ने बेलामा परमेश्वरले राजा दाउदको हृदय हेर्नुभएको थियो। हुन त राजा दाउदका दाजुभाइहरू राम्रा राम्रा थिए, सुन्दर सुन्दर थिए। शमूएललाई पनि यस्तो लागेको थियो कि यिनीहरू नै हुन् कि राजा परमेश्वरले अभिषिक्त गर्नुभएको। तर दाउदलाई परमेश्वरले अभिषिक्त गर्न भन्नुहुन्छ। मतलब यति बेला दाउदको हृदय सही छ, ठिक छ। दाउद असल मानिस थियो, ऊ हृदयको राम्रो मानिस थियो, उसको हृदयमा जे थियो त्यो परमेश्वरलाई मन परेको थियो। मतलब दाउदको हृदय परमेश्वरलाई मन परेको थियो। यसकारणले परमेश्वरले यहाँनिर भन्नुहुन्छ, म रूप होइन, म हृदय हेर्छु। यसको मतलब मैले दाउदलाई हृदय हेरेर के गरेको छु? नियुक्त गरेको छु। अनि त्यसपछि तपाईँले 2 सामुएल हेर्दै जानुभयो भने 2 सामुएलको पुस्तकमा यहाँनिर दाउदका सफलताहरू तपाईँले पाउनुहुन्छ। दाउदले धेरै सफलताहरू हासिल गरेका छन्, दाउदले धेरैलाई जितेका छन्। अनि तपाईँ 2 अध्यायको 7 पद, सरी 2 सामुएल 7 अध्यायमा जानुभयो भने त्यहाँनिर दाउदको हृदयलाई हामी देख्छौँ। दाउदले के भन्छ प्रार्थनामा? प्रभु, म तपाईँको लागि एउटा भवन बनाउन पाऊँ। हेर्नुहोस् त दाउदको हृदय, हेर्नुहोस् त दाउदको चाहना, परमेश्वरप्रतिको चाहना, परमेश्वरप्रतिको झुकाव, परमेश्वरप्रतिको इच्छा। दाउदले भन्छ, प्रभु म तपाईँको लागि एउटा भवन बनाउनेछु। त्यसपछि 8 अध्यायमा दाउदका विजयहरू पाउँछौँ। त्यसपछि हामी हेर्दै जान्छौँ भने फेरि यी 10 अध्यायसम्म दाउदले विजयमाथि विजय, विजयमाथि विजय हासिल गरेको पाउँदछौँ। त्यसपछि आउँछ 11 अध्याय। 11 अध्यायमा आउने बेला दाउद कहाँ छ? उसको आत्मिकताको पिकमा छ। बुझ्दै हुनुहुन्छ? उसको सफलताको टुप्पोमा छ, उसको असलपनको टुप्पोमा छ ऊ। उसको सुरुको इच्छा, त्यसपछि उसको भवन बनाउने इच्छा, उसका विजयहरू, उसका शक्तिहरू, ऊ आफ्ना सारा शत्रुहरूमाथि विजय भएका छन्। अनि 11 अध्यायमा आउँछ भने अब उसो दाउद युद्धमा जान पनि परेको छैन, ऊ आफै नेतृत्व गरेर जान परेको पनि छैन। यहाँनिर 11 अध्यायको 1 पदमा वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्न निस्कन्छन्, दाउदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इजरायलका फौजलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वस्त पारे, रब्बालाई घेरे, तर दाउद चाहिँ यरूशलेममा नै रहे। दाउद जान आवश्यक थिएन, दाउद शक्तिशाली भइसकेको थियो। यहाँनिर दाउद लडाइँ गर्न गएको छैन, ऊ आफै नेतृत्व गर्न गएको छैन। उसले के गरेको छ? आफ्ना अधिकृतहरूलाई पठाएको हामी पाउँदछौँ। हामी यहाँनिर हेर्छौँ भने राजा दाउद बहुत शक्तिशाली महसुस गरिरहेको छ। राजा दाउदले धेरै युद्धहरू जितेर बहुत सुरक्षित र आरामदायी महसुस गरिरहेको छ। I am the powerful person of this earth. यो पृथ्वीको सबैभन्दा शक्तिशाली राजा। उसले आफ्नो विजयको जसम एकदम आनन्द उत्सव मनाइरहेको छ। तर दुई पद हेर्नुहोस्, दुई पद हेर्नुहोस् के भन्छ। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमा घुमिरहेका बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिसहरू पठाए र यस्तो खबर आयो कि तिनी एलिआबकी छोरी हित्ती उरियाकी पत्नी बत्सेबा होइनन् र। प्रियहरू, यहाँनिर तपाईँले बुझ्नुहोस्, राजा दाउद बिहान उठेर कति सुन्दर दिन, आज म व्यभिचार गर्न जाँदैछु। उसले योजना बनाएका थिएनन्। उनले यसो भनेन बिहान उठेर, आज कति सुन्दर दिन, आज त म व्यभिचार गर्ने हो। होइन, राजा दाउद ऊ आफू एकदमै शक्तिशाली महसुस गरिरहेको छ, सुरक्षित महसुस गरिरहेको छ, आनन्दित महसुस गरिरहेको छ। तर यति नै बेला पापले के गर्छ? इन्ट्री मार्छ। यति नै बेला पापले के गर्छ? राइट इन्ट्री मार्छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो? जब तपाईँ र मैले बहुत सुरक्षित महसुस गर्छौँ, बहुत शक्तिशाली महसुस गर्छौँ, अब त मेरो जीवनको अनुशासन मैले गर्नु पर्दैन, म धेरै परिपक्व भइसकेको छु, म धेरै आत्मिकी भइसकेको छु, अब मलाई यी आत्मिक अनुशासनको खाँचो छैन भन्ने अवस्थामा हामी हुँदाखेरि त्यति नै बेला के गर्छ? पापले इन्ट्री मार्छ, पाप छिर्छ। प्रिय, जब तपाईँले चोरलाई कुर्न बस्नुहुन्छ राति, तपाईँ रातभरि अनिदो बसेर अब हातमा हतियार लिएर तपाईँ चोरलाई कुर्न बस्नुहुन्छ, चोर आउँदैन, चोर आउँदैन, किनकि चोरलाई थाहा छ त्यो जागा छ र अहिले गयो भने पक्रिन्छ। जब तपाईँ निदाउनुहुन्छ मस्त निन्द्रामा आराम, अब त चोर आएन, बहुत सुरक्षित, अब कहाँ चोर छ र, हिजो त रातभरि कुरे, अस्ति पनि रातभरि कुरे, चोर आएन, अब आउँदैन। त्यसपछि तपाईँ सुत्न थाल्नुहुन्छ, ठ्याक्कै त्यही रात चोर आइपुग्छ। यस कारणले गर्दाखेरि जवानहरू हामी ख्याल गरौँ, हामीले कहिले पनि यसो नसोचौँ कि म आत्मिक परिपक्वताको यो लेभलमा आइसकेको छु, अब मलाई अनुशासनको आवश्यक छैन, अब मलाई परिधिको आवश्यक छैन, म सब कुरा ह्यान्डल गर्न सक्छु, म शक्तिशाली भएको छु। त्यही बेला पाप छिर्दछ। अनि उनी साँझ पख माथि टहलिरहेका थिए, माथि घुमिरहेका थिए। उनले नुहाइरहेकी बत्सेबालाई देखे। उनी सुन्दर थिइन्। अनि यहाँ हिब्रूमा भन्छ कि ऊ देख्नमा सुन्दर थिइन्, उनको बाहिरी एपिरियन्स, बाहिरी देखावटी, बाहिरी कुराहरू चाहिँ सुन्दर थियो। अनि के गरे राजा दाउदले आफ्नो आँखा लगाए उता हेरे। उनले हेरिरहे, हेरे मात्र होइन, उनले हेरिरहे। उनको दिमागमा केही कुराहरू चल्न थाल्यो। उनले दिमागमा केही कुराहरू सोच्दैछ, हेर्दैछ। त्यसपछि अब सबै कुरा सुरु हुन्छ। त्यसपछि सबै कुरा सुरु हुन्छ। यहाँनिर राजा दाउदले देखेको पहिलोचोटि देख्दाखेरि उसले आफ्नो आँखा फर्काएको भए, टाउको फर्काएको भए, ती कुराको बारेमा नसोचेको भए, आफ्नो घरभित्र दौडेको भए सायद यो घटना आज हामीले पढ्ने थिएनौँ। तर राजा दाउदले के गरे? हेरिरहे। त्यो साँझको समयमा थियो अनि उनको आँखाको लागि एकदमै लोभ लाग्ने कुरा भयो। त्यसपछि उनले अनेकौँ योजनाहरू रच्न थाल्यो। त्यसपछि उनी व्यभिचारी, व्यभिचारीबाट हत्यारा, हत्याराबाट अयोग्य बुवा, अयोग्य बुवाबाट अयोग्य राजा। थाहा छ उनले के गरे? बत्सेबासँग व्यभिचार गरे, बत्सेबाको श्रीमानलाई मारिदिए, आफ्नो छोराले आफ्नै छोरीसँग व्यभिचार गर्दाखेरि अनुशासन गर्न सकेन, अयोग्य बुवा। र यी सबै कुराले गर्दाखेरि उसको राज्य नै तहस नहस भयो। देख्दै हुनुहुन्छ, 10 अध्यायसम्म हामी कहाँ पाउँछौँ राजा दाउदलाई? यहाँ टुप्पोमा पाउँछौँ। त्यसपछि 11 अध्यायमा राजा दाउदलाई कहाँ पाउँछौँ? फेदमा पाउँछौँ। हामी राजा दाउदको यो घटनाबाट हामी होसियारी हुनुपर्छ प्रिय, हामीले सिक्नुपर्छ। यौन शुद्धता कायम राख्नु अत्यन्त महत्त्वपूर्ण छ, किनकि यौन अपवित्रताले, यौन अशुद्धताले तपाईँलाई हिरोबाट जिरो बनाउँछ। परमेश्वरले मन परेको मान्छे, परमेश्वरले हृदय हेर्नुभएको मान्छे, हिजोसम्म परमेश्वरको निम्ति महल बनाउँछु त्यत्रो समर्पणता देखाएको मान्छे आज व्यभिचारी, हत्यारा, अयोग्य बुवा, त्यसपछि पतित राजा। यसकारण हामी होसियारी हौँ, हामी जवानहरू होसियारी हौँ।
तपाईँ र मलाई यौन शुद्धता कायम राख्नको लागि परमेश्वरले बोलाउनु भएको छ। We must, हामी यो कुरालाई गम्भीर लिनुपर्छ, हामी होसियारी हुनुपर्छ, हामी निदाउन सक्दैनौँ यो कुरामा। हामी हरेक पटक जागा रहनुपर्छ, हरेक पटक होसियारी हुनुपर्छ। विवेकहरू, विचारहरू, कुराहरू आउने बित्तिकै हामीले त्यसमा एक्टिभली काम गर्नुपर्छ। यसले तपाईँ र मलाई यौन पवित्रता कायम राख्ने गम्भीरताको विषयमा हामीलाई सिकाउँदछ। र अन्तमा म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु। प्रिय, आज संसारले यी कुराहरूलाई मनोरञ्जनको रूपमा लिएको छ। यौन अभिलाषाको कुरा, अनैतिकताको कुरा, अशुद्धताका कुराहरू it's romance, romance हो, रमाइलो, मोजमजा हो। तर तपाईँ विश्वासी हुनुहुन्छ भने प्लिज ध्यान दिनुहोस्, सुन्नुहोस्। जुन पापको लागि ख्रिस्ट कलवरीको क्रुसमा चढ्नुभयो, त्यो पापमा तपाईँले आनन्द नमनाउनुहोस्। हामी जवानहरू विशेष गरेर अझै बिस्तारै अब टिनेजबाट जाँदै गरेका जवानहरू कस्तो हुन्छ थाहा छ? आफ्नो साथीलाई मन परेको चिज जम्मै मनपर्छ। साथीलाई मन परेको लुगा मनपर्छ, साथीलाई मन परेको चिज मनपर्छ, साथीलाई मन परेको ठाउँ मनपर्छ, साथीलाई मन परेको खानेकुरा मनपर्छ। अनि साथीले जे कुरा घृणा गर्छ उसलाई त्यो कुरा मन पर्दैन। अनि यदि साँच्चै नै हामी ख्रिस्टसँग नजिक भएका छौँ, ख्रिस्टको मित्र भएका छौँ र परमेश्वरका सन्तान भएका छौँ भने पवित्र परमेश्वरलाई जे कुरा मन पर्दैन नि त्यो कुरा तपाईँ र मलाई पनि मन नपर्ने हुनुपर्छ। जे कुरा परमेश्वरले घृणा गर्नुहुन्छ त्यो कुरालाई तपाईँ र मैले घृणा गर्नुपर्छ। र जे कुराको लागि ख्रिस्ट कलवरीको क्रुसमा चढ्नुभयो त्यो कुराको लागि, त्यो कुरामा हामी आनन्द मनाउनु बिल्कुलै सक्दैनौँ। यसकारण यदि यहाँ भएका जवानहरू तपाईँहरूमध्ये कोही यस्ता पापमा हुनुहुन्छ भने, कोही यस्ता यौन अशुद्धताका कुराहरूमा हुनुहुन्छ भने तपाईँको लागि होप, आशा छ। आजै ख्रिस्टमा आउनुहोस्, पश्चाताप गर्नुहोस्, ख्रिस्टको अगाडि आउनुहोस् र ख्रिस्टलाई भन्नुहोस् कि हे येशू प्रभु, यी सबै कुराहरूदेखि मलाई छुटकारा दिनुहोस्, मलाई क्षमा गर्नुहोस् यी कुराहरूदेखि, र यी सबै कुरा ख्रिस्टसँगै, तपाईँको क्रुससँगै म यी सबै कुराहरूलाई अर्पण गर्न सकौँ भनेर प्रार्थना गर्नुहोस्। कम टु क्राइस्ट, ख्रिस्टमा आउनुहोस्, ख्रिस्टको वेदीमा आउनुहोस्। उहाँले तपाईँलाई शुद्ध बनाउन सक्नुहुन्छ, उहाँले तपाईँलाई अझै पवित्रतामा डोर्याउन सक्नुहुन्छ। यसकारण पहिलो यूहन्ना 1:9 पदमा त्यही भनेको छ, यदि कसैले आफ्नो पाप स्वीकार गर्छ भने अथवा पश्चाताप गर्छ भने परमेश्वरले उसलाई के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। त्यति मात्र होइन, तर उसलाई परमेश्वरले शुद्ध पार्नुहुन्छ। आमेन। आउनुहोस् प्रार्थना गरौँ।